पेटमा हानिदिएर बच्चा पनि अहिलेसम्म हिजोबाट चलेको पनि छैन। अनि गेटसम्म त्यो लतारेर ल्याउनु भयो, त्यो लतारेर ल्याएको भिडियो चाहिँ सिसी क्यामेरामा देखाउनु भएन, देखिन्न भन्नुभयो। मलाई त कपाल समातेर च्याप्पै गेटसम्म ल्याएर गेटबाट बाहिर फालिदिनु भएको। सँग अरूले सहयोग दिएको पैसा 10-12 हजार रुपियाँ थियो, त्यो पनि खोसेर लगिदिनु भयो। एक केही छैन मसँग। त्यो गार्डले चाहिँ ब्याग स्याग सबै खोसेर लगिदिनु भयो।
त्यो चाहिँ कसले लग्यो?
एक केही नागरिकता पनि छैन, पैसा पनि छैन, सबै लगिदिनु भयो। अरूले दिएको सहयोग हो नि त मलाई त।
अनि
अझ हस्पिटलमा बस्ने गार्डहरूले पुरै हातपात गर्नुभयो, राति हातमा पनि चोट लगाइदियो, यस्तो भइदियो।
अब दिदी तपाईँ यहाँ बसेको धेरै दिन भइसक्यो, अहिलेसम्म न्याय पनि पाउनु भएको छैन। आज कति दिन भयो हजुर यहाँ अनसन बस्नुभएको?
एक महिना भइसक्यो, एक महिना भइसक्यो।
एक महिना बढी भइसक्यो। अनि एक महिना बढी भइसक्यो, अहिलेसम्म सरकारले तपाईँको माग सुनाइ गर्ने कुनै देखाएको छैन।
छैन, यहाँ आउनुहुन्छ उचालेर अब हस्पिटल लैजानुहुन्छ। हस्पिटल पनि लगे पनि अब हस्पिटलमा पहिला पहिला त राम्रै गराएको थियो, आज हस्पिटलमा बस्ने गार्डहरूले पुरै हातपात गर्नुभयो, राति हातमा पनि चोट लगाइदियो, यस्तो भइदियो। हेर्नु न यस्तो चोट, हेर्नु न यस्तो चोट लगाएर यस्तो भयो। अनि मोबाइलहरू सबै खोसेर दिनु भएन, मोबाइल पनि थिएन मसँग। अघि तपाईँहरूले फोन हान्नु भएको रहेछ 3-4 चोटि, मैले पछि फोन लगेर फोन रिटर्न गरेँ। अब यस्तो कुरा हो क्या, अब यहाँ बस्दा पनि अब एउटा लेडिज मान्छे त्यही माथि 7 महिनाको प्रेग्नेन्ट भनेपछि त सरकारले पनि सुत्ने उठाउने त्यस्तो केही मतलबै गर्नु भएन। अब
अब अनि तपाईँलाई चाहिँ आज राति एकाएक आएर उठाएर कसले लग्यो यहाँबाट?
यहाँ अब राति पुलिसहरू सबै आउनु भएको थियो, लैजानु भयो। हस्पिटल लगेपछि बलर सलर तान्नुभयो। अनि अब लगेपछि अब ठिकै छ त, बाहिर बस्नुभन्दा हस्पिटल बस भन्नुभयो। मलाई हस्पिटल बस भन्दा ठिक छ भनेर उठेर गाडीमा हस्पिटल गएँ। हस्पिटल गएँ, बलर तान्नुभयो। त्यहाँको गार्डहरूलाई बोलाएर कहिले केही भन्न पठाउनु भयो। एउटा जवान चाहिँ पुलिस त्यहीँ हुनुहुन्थ्यो ड्युटी, हलदार मेजरले चाहिँ केही भन्नु भएन, जवानले चाहिँ कहिले केही बोल्नुभयो, कहिले केही बोल्नुभयो। अनि अब मैले बिहान जाँदा मेरो नागरिकता पनि छैन मसँग, अरूले सहयोग दिएको पैसा 10-12 हजार रुपियाँ थियो, त्यो पनि खोसेर लगिदिनु भयो। एक केही छैन मसँग। त्यो गार्डले चाहिँ ब्याग स्याग सबै खोसेर लगिदिनु भयो।
त्यो चाहिँ कसले लग्यो?
एक केही नागरिकता पनि छैन, पैसा पनि छैन, सबै लगिदिनु भयो। अरूले दिएको सहयोग हो नि त मलाई त।
अनि अहिले तपाईँसँग त्यो प्राप्त गर्नुभएको फर्किँदाखेरि
नै केही दिनु भएन। अहिले पछि पनि गएको, पछिल्लो क्रममा पनि केही दिनु भएन। म त्यहाँ फेरि पनि गएर आएको थिएँ, केही दिनु भएन।
अनि तपाईँलाई यहाँबाट उठाएर लग्ने चाहिँ प्रहरी नै हो कि अरू कोही हो?
प्रहरीहरू आएर अनि एसपी साहब आउनुभएको थियो, डिएसपी साहब आउनुभएको थियो। ठिक छ तिम्रो स्वास्थ्य बिग्रिएको छ, हस्पिटल जानु भन्नुभयो। अब ठिकै छ नि त अब भनेर म गएँ। गएपछि चाहिँ त्यो व्यवहार गर्नुहुन्छ भन्ने कुरा थाहा पाएको भए त म जान्थेन हस्पिटलमा। हानिदिएर पेटमा हानिदिएर बच्चा पनि अहिलेसम्म हिजोबाट चलेको पनि छैन।
तपाईँको पेटमा त्यसरी उहाँहरूले हान्नुभयो,
हजुर, हानेको चाहिँ सिसी क्यामेरा भिडियो देखाउनु भएन, नहानेको कटा कटा भिडियो देखाउनु भयो, बच्चा चाहिँ चलाएको छैन।
हस्पिटलमै तपाईँलाई त्यस्तो दुर्व्यवहार गरे?
अनि गेटसम्म त्यो लतारेर ल्याउनु भयो, त्यो लतारेर ल्याएको भिडियो चाहिँ सिसी क्यामेरामा देखाउनु भएन, देखिन्न भन्नुभयो। मलाई त कपाल समातेर च्याप्पै गेटसम्म ल्याएर गेटबाट बाहिर फालिदिनु भएको।
त्यस्तो दुर्व्यवहार भयो हस्पिटलमा। यहाँबाट हस्पिटलमा तपाईँको स्वास्थ्य बिग्रियो भनेर लैजानुभयो, तर त्यहाँ गइसकेपछि त्यस्तो खालको दुर्व्यवहार भयो।
हजुर, हस्पिटल त मान्छे बिरामी भयो सन्चो हुन जाने ठाउँमा त त्यस्तो दुर्व्यवहार गर्ने भने त हस्पिटलमा त्यो राम्रो कुरा भएन।